हेलो साथीहरू नमस्ते, good morning, this is Xander blogger creator from Bhojpur नेपालबाट। म जाँदैछु खेततिर है साथीहरू, चट्टसँगले भन्नुपर्छ। अनि अगाडि देख्न सक्नुहुन्छ सर र मैले चाहिँ यहाँनिर बोकेको छु टक्कसँगले खाजाको लागि तरकारी बोकिरहेको छु है साथीहरू। यो तोमा चाहिँ चट्टसँगले होइन तरकारी बोकिराखेको छु। अनि अब चाहिँ हामी जाँदैछौँ, अगाडि चाहिँ सर हुनुहुन्छ, पछाडि म छु। र अहिले सर चाहिँ पढाउनु चाहिँ हुँदैन है, तर सरै हो तर पढाउनु हुँदैन। र पारी देख्न सक्नुहुन्छ मकालु हिमाल चट्टसँगले हाम्रोतिर। र साथीहरू आज चाहिँ एकदम मौसम खुलेको छ, हिमाल चट्ट देखिराखेको छ, देख्न सक्नुहुन्छ पछाडि पछाडि हिमाल होइन। अनि यस्तो दामी ब्युटिफुल भएपछि त अनि मौसमै वा सुन्दर स्वर्गभन्दा कम छैन है हाम्रो नेपाल है साथीहरू। देख्न सक्नुहुन्छ क्या चट्ट दामी है यताउतिको भ्यूहरू चाहिँ चट्टसँगले है हाम्रोतिरको चाहिँ। अनि यता मेरो र अब चाहिँ हामी जाँदैछौँ हाम्रो धान काट्नको लागि चट्टसँगले मिल्दैछ सबैजना अगाडि पछाडि हुँदै चट्ट मिलेर अब चाहिँ भेला भएर चाहिँ हामी जाँदैछौँ। फाइनली म चाहिँ आइसकेको छु हाम्रो बेसी देख्न सक्नुहुन्छ मकालु हिमाल पारिपट्टि, अनि यो चाहिँ सिलिचुङ हिमाल। र साथीहरू मुनिको तलको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो त धान नकाटे जति चाहिँ हाम्रो बाँकी रहेको छ काट्नको लागि। अब चाहिँ होइन यता चाहिँ अङ्कलहरूले चाहिँ अस्ति काट्नु भएको थियो, त मैले भिडियो हालेको थिएँ साथीहरू। र साथीहरू मकालु अनि यहाँनिर अरू अरू अन्य हिमालहरू रहेको छ साथीहरू। आज चाहिँ राम्रो खुलेको छ, उज्यालो एकदमसँगले देख्न सक्नुहुन्छ है माथि हिमाल अनि मुनि चाहिँ हामी धान काट्ने। र साथीहरू अहिले चाहिँ म आइसकेको छु हाम्रो धान काट्ने खेतमा, देख्न सक्नुहुन्छ यतातिर रहेको चाहिँ हाम्रो अनि यता पारीको चाहिँ अङ्कलहरूको पर्छ है, सट्ट अङ्कलहरूले गर्नुहुन्छ यहाँनिर चाहिँ। र पारी माथिको चाहिँ ढाँडे भिर भन्छ, माथिको देखिएको चाहिँ त्यो पारी। र साथीहरू हाम्रो नेपाल पनि स्वर्गभन्दा कम छैन, त्यसैले स्वर्ग भनिन्छ हाम्रो नेपाललाई चाहिँ। देख्न सक्नुहुन्छ कस्तो दामी छ हिमाल, माथि यता पहाड छ, यतातिर धान। र अब चाहिँ साथीहरू धान काट्नु धमाधम सुरु भइसकेको छ है, सबजना खेतालाहरू आइसक्नु भइसकेको छ। र जिब्रो चाहिँ मेरो लडबडिराखेको छ है आज। र अब चाहिँ हामीहरू सबैजना धमाधम धान काट्नको लागि थालियो है साथीहरू। धान काटेर चाहिँ सट्टसँगले यस्तो देख्न सक्नुहुन्छ, यस्तो धान काट्दैछु म अहिले चाहिँ हामीजना सबैजना मिलेर। यो सामान चाहिँ मैले बोकेर तल झार्नुपर्ने हुन्छ चट्टसँगले डोकोमा चाहिँ होइन, डोको देख्न सक्नुहुन्छ, डोको बोक्दैछु म चाहिँ एकदमसँगले है, देख्न सक्नुहुन्छ। र साथीहरू फाइनली अहिले चाहिँ मैले डोको ल्याएर बिसाइसकेको छु, देख्न सक्नुहुन्छ डोको चाहिँ यहाँ मुनि छ चट्टसँगले देख्न सक्नुहुन्छ, डोको मिसाइसकेको छु। अब चाहिँ कुरो कुरो घारी कुरो दल्दै दल्दै अब चाहिँ म धान काट्न जानुपर्ने हुन्छ सबैसँग है। र फाइनली अहिले चाहिँ मेरो दोस्तहरूसँग भेट भइसकेको छ है, साथीहरूसँग भेट भइसकेको छ धान काट्ने ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो धान यस्तो दामी भइरहेको छ, देख्न सक्नुहुन्छ है, हरियो पयालै ठाडोको ठाडै छ है, तल चाहिँ सुतिराखेको छ। हाम्रो खेतको कुनै ठाउँमा चाहिँ यस्तो शीत परिरहेको छ कि देख्न सक्नुहुन्छ, ल्याफै पानीले भिजाए जस्तो भइरहेको छ है, देख्न सक्नुहुन्छ क्या। शीतै शीत जता गयो शीतै शीत होइन, धान कुनै ठाउँमा चाहिँ हाम्रो ठाउँमा हाम्रो खेतमा यस्तो भइरहेको छ साथीहरू, शीत देख्न सक्नुहुन्छ है, चट्ट शीतै शीत छ, यस्तो दामी देखिरहेको छ कि बबाल सिन देखिरहेको छ है, एकदम नेचुरल ब्युटिफुल देखिरहेको छ अहिले चाहिँ साथी। र साथीहरू अहिले चाहिँ हामी निकै मुनि आइसकेको छौँ, दोस्तहरू चाहिँ पुरा सीमा काट्दैछन्। अनि म चाहिँ यसो क्यामेरा घुमाइदिएको साथीहरू, यस्तो ब्युटिफुल नेचुरल डेमा चाहिँ चट्ट घुमाइदिउँ न त भनेर होइन। अनि मेरो दोस्तहरू चाहिँ यस्तो सीमा काटिरहन् कि धान चाहिँ देख्न सक्नुहुन्छ क्या। अनि यो चाहिँ पुरा अस्ति भर्खर काठमाडौँदेखि आएको है मेरो दोस्त यो एउटा चाहिँ, अनि पुरा यो धान काट्नु पनि त्यति साह्रो जान्दैन र पनि काट्दैछ है, आज खेताला आएको छ हाम्रो होइन, अनि हँसाउँदैछ यसले चाहिँ। र यहाँनिर बहिनीहरू पनि पुरा सिममा भाँसिँदै काटिराखेका छन्। अनि पारी हिमाल देख्न सक्नुहुन्छ, हाम्रो शिरमा चाहिँ हिमाल छ चट्टसँगले, मुनि चाहिँ हामी धान काट्दैछौँ। आज चाहिँ दिनैभरि हिमाल चाहिँ खुलेको खुलै छैन, तर अरू बेला त हिउँले हिमाललाई चाहिँ पुरा ढुसीले ढाकिसक्थ्यो है। अब चाहिँ म साथीहरू तपाईँहरूलाई 360 रोटेट होइन हाम्रो ठाउँ खेत चाहिँ म देखाउँदैछु है। माथि यत्रो काटेर झऱ्यो है हामी चाहिँ अहिले चाहिँ है।
दिउँसो सकिन्छ कि क्या हो त हौ? दिउँसो सकिन्छ कि क्या आज?
फाइनली अहिले चाहिँ धान काट्दा काट्दा अब चाहिँ हात धुँदैछौँ है। अब चाहिँ खाजा खानुपर्ने हुन्छ हामीले चाहिँ चट्टसँगले सबैजना मिलेर। अनि म चाहिँ पानी लगाइदिन्छु मेरो दोस्तलाई है हात धुनको लागि चट्टसँगले। अनि यता चाहिँ खाजा पस्किनु हुँदैछ, खाजा पस्किने चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, खाजा बाँड्नेमा चाहिँ यता हाम्रो सिस्टर मेरो बहिनी हुनुहुन्छ, अनि यता हाम्रो बुबा यता देख्न सक्नुहुन्छ। हाम्रो खाजा चाहिँ चट्टपट्ट पऱ्यो र खेतालामा चाहिँ खाजा खानु एकदम मिठो हुन्छ साथीहरू।
गाउँ।
घरमा चाहिँ यस्तै रमाइलो हुन्छ, सट्ट खाजा साजा खाने काम गर्ने। र यता हुनुहुन्छ हाम्रो दाई देख्न सक्नुहुन्छ चट्टसँगले, र यता हुनुहुन्छ हाम्रो अङ्कल, र यता हुनुहुन्छ हाम्रो सर देख्न सक्नुहुन्छ। चट्ट सरले चाहिँ पुरा दिइराख्नु भएको छ धनाधनसँगले चट्टसँग। यता मेरो दोस्त अनि यताउति चाहिँ यहाँ भाउजूहरू सबैजना आफ्नो आफ्नो तालमा सबैजना दिँदै म र मेरो भाग पनि आइसकेको छ। अहिले चाहिँ हामीले खाजासाजा नि खाइसकियो र अब चाहिँ फेरि हाम्रो कामतिर लागिसकेको छौँ है साथीहरू। धनाधन अब धान काट्नुपर्ने हुन्छ, धमाधम धनाधन काट्नुपर्ने हुन्छ हामीले चाहिँ धान। अनि यस्तो लडेर आएर हुने चाहिँ, तर त्यति साह्रो लडेको छैन आज त हाम्रो धान चाहिँ है, अलिअलि लडेको छ ठाउँ ठाउँ। फाइनली अहिले चाहिँ हामी अन्तिम गरामा आइसकेको छौँ काट्दै काट्दै।
र
पारी देख्न सक्नुहुन्छ शङ्खसभा ढाँडे भिर, चट्टसँगले डाँडाको ढाँडे भिर चाहिँ देख्न सक्नुहुन्छ। र दाइले चाहिँ धान काट्नु हुँदैछ, मुनिको चाहिँ बिटा लगाइसकेर दाइँ गरिसक्नु भइसकेको रहेछ अहिले चाहिँ है। अनि यतातिर मेरो दोस्तहरू चाहिँ आफ्नो तालमा हुनुहुन्छ सबैजना गलेर होइन। अनि पारी देख्न सक्नुहुन्छ, यस्तो दामी ब्युटिफुल नेचुरल डेमा छ हामी चाहिँ आज चाहिँ होइन। एकदमसँगले यस्तो दामी छ आजको दिन चाहिँ है, शीतल शीतल छ, घाम पनि त्यति साह्रो लागेको छैन भन्नुपर्छ है। अनि देख्न सक्नुहुन्छ क्या पारिपट्टि घाम लागिराखेको छ है। अनि यताउति आफ्नो आफ्नो तालमा सबैजना काटिराखेको छौँ, लडिराखेको छ धान पनि देख्न सक्नुहुन्छ। पारी मकालु हिमाल, अरू अरू अन्य हिमालहरू पनि देखिरहेछ। र साथीहरू यहाँ मुनि मुनि चाहिँ पारी पारी चाहिँ अरुण थटको पोल पनि देखिराखेको छ, देख्न सक्नुहुन्छ साथीहरू। पर पर अरुण थटको पोल पनि देखिरहेको छ अग्लो अग्लो। अनि यता धान काट्दैछौँ हामी, अन्तिम फाइनल गरामा छौँ है साथीहरू। अहिले चाहिँ एकदमसँगले अन्तिम फाइनल गरामा छौँ अहिले चाहिँ। अब चाहिँ यो अन्तिम लास्ट गरा हो, अब चाहिँ सक्नुपर्ने हुन्छ हामीले काटेर है। यो र तल्लो गरा चाहिँ अन्तिम गरा हो यहाँ हाम्रो ठाउँको, हाम्रो खेतको।
Hello everyone, I make this besan pakoda. जस्तो आयो त्यस्तै प्रस्तुत गरिहाल्यौँ।
र साथीहरू फाइनली हामीले चाहिँ काटिसकेको छौँ धान चाहिँ होइन। अनि भिडियो चाहिँ यस्तै छ साथीहरू। अब चाहिँ हामीले माथि डाँडामा निक्लिसकेको छौँ, अब चाहिँ घर जानुपर्ने छ। भिडियो चाहिँ यति नै साथीहरू, टु बी कन्टिन्यू अर्को भिडियो।